गाइस, आज चाहिँ हाम्रो सुरु भयो। आज चाहिँ के अरे दुध रोटी के के खाने भनेर भन्दैछन्।
ओ युएलको बच्चे छुट्याइदिएन बे, त्यसले के बस्छ जस्तै। मेरो कति भोट दिन्छ है? पकाइदिउँ।
हान्छस् यार?
यी हानिदिन्छ।
तँसँग स्प्रे पनि छैन।
भयो नभए पनि चाख्ने।
कसरी हान्छस् देखा त सुरु।
चाख्ने।
सुमो कसरी हान्छस् देखा न।
यहाँ यहाँ राख। पेटमा पेटमा।
मैले टाढा रहेछ, मैले।
भाइ, मेरो पाइपले नि मेरो कति रेन्ज हुन्छ तँलाई थाहा छ?
तिमी त केटाकेटी नै छौ, एउटा नियममा चाहिँ।
दारुकुचे अरे खाएको छैन दारुकुचे। भन, अस्ति उठेर म डेली लिएर दुध र आटाको डाँडो त्यस्तो कुचेको हुन्छ र।
दुध रोटी भन्न।
बजारतिर मैले खाएको कति।
म चाखेर सक्दिन्छु फेरि भरेसम्म। दुध तताउनु कि कुकरमै पकाउनु? यो चाहिँ 2 लिटरको दुध अनि अर्को पनि छ 3 लिटरको लिएर आएको गाइजहरू। कस्तो थोक्का अनि हात पनि के। यति लगाउँ होला नि, भरे पुगेन भने लगाउनु के पुगेन भने भरि भए त। अनि इम्ली लगाइदिउँ होला ल। तर अझै पाक्नु पर्छ नि त, यो सुक्छ नि त। ओ my God, अर्को दुध त रङ सुक्ने भएको। हामीहरू यहाँ पिठो मुस्दैछौँ। हातको खाएको। यो चाहिँ चाल्नु पर्ने रहेछ नि, कस्तो फोहोर रहेछ हौ। यस्तो यसको छोक्रा क्या, यस्तो हुँदो रहेछ है फापरको। हेर्नुहोस् गाइजहरू, बोक्रा यस्तो चाहिँ यति धेरै निस्किँदो रहेछ। त्यसलाई चाल्यो खोस्टा चाहिँ पहिला ढिलो भएछ पिठो भने। मैदाहरू जस्तो मजाले यस्तो नै नहुने कि नमलिने यस्तो यस्तो डोलो हुन्छ नि त, मैदाको जस्तो अलिक हुँदैन कि यिनीहरूको डोलो। हाम्रो नरिवल काजु हाम्रो दारुकुचे बन्दैछ। दारुकुचे खोलेको छ चिनी ठिकै हुन्छ, धेरै गुलियो पनि मिठो हुँदैन भन्ने हामीलाई लाग्छ। ल्वाङ सुकमेल मरिचको धुलो। वाउ, हर्र बास्नै हर्र। वा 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 यो चाहिँ ठिक्क रेडी गर्दै गरौँ कि अफिसलाई सक्नु।
हिँड हिँड बे। निर्मल।
अँ
सक्दैन।
मा सुकेर यस्तो भएछ है पिठो त। ठुल्ठुलो खालको बनाउने कि कस्तो नि, यस्तो गर्दै यस्तो फुटिहाल्दो रहेछ। के अरे फापरको पिठोको गाइजहरू यो चाहिँ हेल्दी छ। दुध रोटी हुन्छ, उम्लेको बेलामा लाउनुपर्छ। सानो ग्यास पारेको अहिले उम्लेर जान्छ भनेर मलाई चाहिँ त्यस्तो लाग्छ है त। फुट्छ के हो त, पुक्कु पुक्कु गर्दा चाहिँ बनाउनुपर्छ विजय, पुग्दैन यतिले त, कति त भएको छैन।
अब यसलाई लगाउने त।
गाइजहरू, यो चाहिँ एकदम अथेन्टिक दुध रोटी भनिन्छ यसलाई चाहिँ।
यस।
हजुरहरूले यसो चाख्नु मन लागे शिव भ्लगलाई सम्झिनु होला।
हामी होम डेलिभरीको व्यवस्था पनि छ
उहाँ होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। बनाउने चाहिँ हाम्रो शिवराम राईको श्रीमती यमुना मगर, ए होइन, यमुना राई मिसेस।
होइन, मिसेस भन न।
यति राम्री हुनुहुन्छ, उहाँको वर्णन के गर्नु, के भन्छ, कति कति लक्षण के भन्छ नि उसले।
ल म बिल्ला चाहिँ ल।
नमस्ते, तपाईँलाई त म थाहा छँदैछ, म तपाईँहरूकै हँसिली रसिली साङ्नुमा राई। नगर न, भयो अब। धन्यवाद। शिव भ्लगलाई एकदमै तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
Wow, brown black black.
हो, तपाईँहरूले हेर्नु सक्नुहुन्छ दुध सुकेर एकदम गाढा भइसकेको छ।
Yes.
यसको रेसिपी चाहिएमा हजुरहरूले यमुना के भन्छ, यमुना के छ, यमुना मगर राईलाई टिकटकमा फलो गर्नुहोला, उहाँहरूले रेसिपी दिनुहुन्छ।
Magar Rai भन न, होइन थापा मगर
अनुहार चाहिँ उहाँ यही हो है, अनुहार चाहिँ थोपडी
होइन होला हौ, अर्कै छ नि फिल्टर।
मान्छेको अनुहार चाहिँ यही है। मेरो आमा छोरीको चिया
ए ग्यास्ट्रिकले दुखाउनु थालिहाल्यो चिया खाएको त।
ठिक्क बनाउनु देखाइदिनु।
वा
अब सुत्नुपर्छ है,
मम्मी आज
अब धेरै खाइसकेछ नि।
अब चाहिँ पिठो मुछ्नुपर्छ अझै।
मम्मी पानी खाने।
नपुग्ला जस्तो। बिहान एक दुई प्याकेट ल्याएको, एकपल्टको ढिँडो पकाएको नि, अघि एक प्याकेट फेरि ल्याएको नि त मैले।
किन यो फापरको पिठो चाहिँ अब जान्छ भनेर मात्रै चलाइदिएको नि।
कस्तो खालको कुकुरी रहेछ त्यहाँ, रु त आवाज मात्रै निकाल त, गाला साला रन्काइदिन्छु म अहिले। कस्तो बेहोरा सकेको केटी रहेछ हौ। त्यहाँ ए गर्दै गरेर म अहिले
गेडा माथि माथि आउँदो रहेछ है।
हाम्रो दादा छुट्टी थियो।
अहिले म पड्काइदिन्छु तँलाई नि म अहिले।
है काकी,
मलाई
सबै त्यो उम्लेर आउँछ कि, सानो ग्यास गर्नुपर्छ।
सानै छ ग्यास त होइन, माथि नै।
यो चप्पल कसको फालिदिउँ कि के गरौँ म? भाँचिदिन्छु नि। कस्तो खालको केटी रहेछ हौ। म चाहिँ त्यही लक्कीकोमा होला भनेको त नक्कल पारेर दोकान दोकान कुदिरहेछु। अहिले त खुट्टा मात्रै फोहोर होस् न, अनि म कसो गर्छु? कस्तो अत्याउँछ हौ केटाकेटी। साले छैन भन्दा त सुनै भयो। हात खुट्टा धुनु गइस् कि गएन? तँलाई मैले खुट्टा धुनु जा भनेको थिएँ कि?
बुकहरू हेर्दै पल्टाउँदै हेर न,
लुगाहरू फेरि यहीँ फालेर कहिलेदेखि यहाँ माथि थन्काउनु भन्छु। यहाँ मजाले पुछु पुछु खुट्टा नधु त।
आउँदैन उनीहरू।
तँलाई चाहिँ केही गर्नु हुँदैन।
आमा हातले खाने हो।
त डुल्लुलाई
हमको फर्स्ट में जल्दी जल्दी दे दो। Oh my God.
लु ल यहाँ उन्समा।
वाउ,
मिठो भएछ है लु।
तर अलिक नपाके जस्तो के हो के हो, म त नपाके जस्तो लाग्यो कि पकाएको 2 घन्टा हुन के
मामु, नरिवल किन हाल्नु भएको?
मिठो छ त।
नरिवल चाहिँ खाइदिनु, मलाई नरिवल मन पर्दैन कि।
चुप,
कसरी खानु तातो छ त।
बिस्तारै अर्को खानु।
म त मुखमा लगाउनु पनि तातो लाग्ने।
नयाँ परिकार खाँदैछौँ, भातको सट्टा दुध रोटी, दारुकुचे पनि भन्छ यसलाई।
तपाईँहरूले पनि कम खानुभएको छ भने कमेन्टमा यस लेखिदिनु।
यहाँ चाहिँ नरिवल, काजु, ल्वाङ सुकमेल अनि
कोदो
फापरको पिठो, फापरको यो, अनि दुध चिनी लगाएर पकाएको। 2 घन्टा जति पकायो होला गाइस। मैले 5:30देखि सुरु गरेको, 7 बजिसक्यो।
भनेपछि 1.5 घन्टा भन्दा हुन्छ।
दुध त मिठो नमिठो छ त अलिक।
हजुर हो।
रुन्ची।
युनिसमा चाहिँ आज 7सम्म पनि हराएर नि अलिअलि दबाई पानी भेट्यो, अनि त्यही भएर
नबोल्नु है।
बिरामीले दबाई पानी त दिनुपर्छ
मर्के भइहाल्यो।
त्यसो भन्नु
अहिले बुढो बालकलाई
मम्मा, मेरो बुढो भएर भन्नु।
नपरिकन खाने।
त्यही त नि।
फापरको पिठोको मिठो छैन, खा मिठो छ,
किन खाएन यो?
खाइदिए लगाइदिए।
ए ए म खान्छु, यहाँको यसको जुठो म खान्छु।
हो त, हो त सबै खाइसक्नुहोस् है।
यतै आएर खाएको भए त भिडियो पनि देखिन्थ्यो।
अब अलिक अल्छीमा परे कि।
किन अल्छी गरे कि?
तर घर पुरै भरिन्थ्यो, त्यही भएर थाहा हुँदैन छ क्या घरमा,
यसलाई खाने
मामु,
त्यही भएर
खाने दुध चाहिँ यो पिहाल्यो पनि त्यो खाइसक नि, त्यो पिइसक्न नि दिन्छ,
दुध खाने न, दुध। दुध खाने न। दुध त
त्यो पिहाल्नु।
मैले दुध मात्रै हालिदिनु भनेको, दुध मात्रै भनेको।
दारुकुचे नै खानुपर्छ। गोदाइ खाएर ऊ भएपछि त्यस्तै दबाई पानी पुगेपछि त्यस्तै हुन्छ।
ए, धेरै नबोल्नु है। खाने बेला
मुख छ नि त, त्यो भएर त बोल्नु छ खानु।
खाने बेला म भने।
हाँसेर भन्छ दुध र कुचेको रोटी हो।
यो फापरको पिठोमा अलिक मिठो हुँदैन रहेछ क्या, गहुँको र मैदाको कोदोकोमा मिठो हुन्छ भन्ने कुरा मैले महसुस गरेँ।
मामु, दुध।
मलाई पनि दुध
छिटो छिटो।
कस्तो छ गाइसहरू?
अब लिनु भन्नु पनि कसरी नि? मैले देखाउनु न, मलाई देखाउनु न। मेरो भक्तिमा चाहिँ मिलियन
माम नखाने म
भयो
सब्सक्राइब हुनु पर्यो है।
इलाइची अलिकति अनि अलिकति पनि लगाइदिनु भन्दा
भयो।
मामु, झोल।
त्यो पनि खाइसक्यो नि, बेला जस्तो फेरि भयो भन्दा फेरि।
चिसो
के ल्याउनु बाबा?
ल दुईवटा त बैला दुईवटा,
अनि मम्मी
एउटा त्यो पलटी लाललाई।
उयो त झ्यालबाट दिनु।
ल फेरि पनि यो भलकको हिरो आइपुग्यो है।
ससाङ
झ्याल खोल्न त म तिमीलाई चोको बनिदिन्छु, बाजेले ल्याइदिनु भएको।
यो भलकको हिरो अलिकति भिलेज सिबर आयो हो के।
सबैले झ्याल खोल्नु न।
टक्क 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 खानेकुरा छैन, खानु मसाला के त
खोलिएन।
खानु न,
के ल्याइदियो हो, बनायो हो।
पस्केर खानु ल। उता ढोका
पकेन
झट्ट पारेर उता हावा पुग्छ।
त्यो हिरोले खाएपछि चिरो हुन्छ कि के अरे ढिँडो ढिँडो हो भाइ, यत्रो बनाएको छ, धेरै बनायो क्या।
दारुकुचे।
लास्टमा अलिकति हिरोको खेल हुन्छ कि फेरि साथीहरू, लास्टमा चाहिँ अलिक हिरोको खेल हुन्छ, टक्क अब हिरोले खान्छ यहाँ।
तताउनु छिटो होला। ओ बुढो शिव, तताएर खानु नि।
के मिठो बनाएछ बुढीले यार। फेरि
पहिलोचोटि बुझी भन्नुभयो, ए हजुर भन्नुभयो।
फोनको चार्ज भयो अलिक दिनु
मलाई खाने बेला फेरि के के भन्छ हजुर।
छोरा आउनुभएको थियो नि
कताको
खानु ल।
उपर हाम्रोमा बसिरहनु भएको छ, तपाईँसँग कहिले भेट्नै भएको छैन अरे नि।
यहाँ पनि आएको थियो।
आउनुभएको थिएन यहाँ त, म गएको थिएँ नि, अनि कुरा गर्नु भयो। अनि त्यहाँदेखि को को हुनुहुन्छ हाम्रो गाउँको, यसो यति बेला आएको बेलामा चिन्नु पाएँ त भन्ने जस्तो कुरा गर्नु चाहिँ हुनु। इन्डियन लाउरे रहेछ नि त। न त दाइ किन हान्नु भएको क्या? न त दाइ किन हान्नुभएको?
तातै छौ गएर
बाबा मिठो छ कि छैन?
छ,
तताएर खाएको भए हुन्छ।
बब्बाल मिठो छ।
जिन्समा फेरि सुतो डुङ्गु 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 डुङ्गु। अब त पढ्नु पनि पर्दैन
म चाहिँ गाउँमा है
बाबा, अब पढ्नु पनि पर्दैन 5 क्लासको बुक। अब त सिक्समा हो, सिधै ट्रान्सफर।
पास भएन भने चाहिँ
अब पास नहुनु 3.90 भन्दा त धेरै नै लाग्छु।
फेल भन्छ के गर्नु?
फेल भयो भने 5को 5मै
अन्त फाइभको फाइभमा बसेको त अनि पैसा कति जान्छ केटा?
फेल त हुँदैन।
पूर्व पनि फाइभमा, अहिलेसम्म पनि फाइभमा बसेको छ नि त।
3 GPA आयो भने पनि जस्तो
त्यसो पानी पर ल पर ल गाइजहरू, म चाहिँ अब बाख्राको घुँ पनि खाइसकेँ, आइसक्यो। भर्खर आइपुगेको चाहिँ काममा आएको, ढिलो भयो। कस्तो मिठो बनाएछौ बाख्राको गुडेसम्म भएको छैन मलाई चाहिँ के भयो। अब गाइजहरू खाना साना पनि खाइसकियो। के के हो यो दारुकुचे सारुकुचे के के हो अब अगाइहाल्यो। अब सुत्नुपर्छ होला, घ्याप्राक्क बुढीसँग सुत्नुपर्छ होला अब घ्याप्राक्क। यस्तो छ जुत्ताहरूको हालत हेर्नु गाइज, काम गर्ने मान्छेको। अलिकति राम्रो भनेको ज्याकेट मात्रै राम्रो छ है, नत्र सब हिलो धसिङ्गार मसिङ्गार छ, कसले छोइहालेछ। ल फेरि अब हिरो आजलाई बाई बाई गर्दै अर्को भिडियोमा फेरि आउनेछ। तर खासै म अलिकति भ्याएको छुइनँ क्या अहिले, व्यस्तताको कारणले गर्दा म निकैवटा भिडियोमा देखेको छुइनँ। तर अब म लगभग लगभग फेरि 2-4 दिन देख्छु, देख्नु सक्नुहुनेछ यार, देख्छु भन्छु यार, कस्तो बोल्नु आउँदैन कि के हो मलाई घरिघरि त। ठिक छ, अलिकति हिरो भनेको चाहिँ मैले छु यो घरको, फेरि यो घरको चाहिँ म हिरो हो क्या, ट्याक्कसँग हिरो निकै हिरो। अब सुत्नुपर्छ होला। लिँदैछ त खै, वा के मजा भइरहेछ यहाँ, खाएर मजाले सुतिसकेपछि यार। म चाहिँ कहाँ सुत्नु,
ऊ त्यो पल्लो खाटमा
यता पल्लोमा गाइजहरू मेरो चाहिँ ठाउँ हेर्नु यता यस्तो छ।
त्यहाँ पनि टेबल राखिरहेको छ, टेबलमाथि सुत्नु नि अट्छ तपाईँ त।
कुन टेबल यहाँ? ठिक कुरा गर्यो यार, बुढोको माया भने चाहिँ यति चाहिँ छ। जस काहीँ नभएर टेबलसम्म त सुत्नु लाग्छ कि बुढीले, खुसी लाग्छ त्यही मलाई चाहिँ, आनन्द लाग्छ। त्यति भए मेरो भाग्य चाहिँ बलियो छ हौ। टेबलमाथि सुत्ने चाहिँ जन्मेको एउटा मै मात्रै होला हौ। सुत्नु म गाइजहरू अब टक्कसँगले, तर म बुढीसँग त सुत्छु होला टक्कैसँगले। तर त ल अब चाहिँ हामी चाहिँ सुत्न लागेको छौँ है। म चाहिँ अलिक ढिलो आएँ, काममा गएको थिएँ, त्यसैले गर्दा ढिलो आएर अब सुत्न आँटेको छौँ। म चाहिँ अहिले घर आइसकेको छु फेरि।
अब सुत्छौँ। यो भिडियोलाई अब यति नै राख्दै अर्को भिडियोमा भेट्नुपर्छ। तपाईँ हामी रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ भन्दै म अहिले चाहिँ गुड नाइट गर्नु चाहेँ त, अथवा गुड बाई अथवा गुड नाइट जे भन्ने पनि भइहाल्छ। अहिले चाहिँ बेलुका भएकोले गर्दाखेरि म गुड नाइट नै भन्दैछु। ल भनौँ, ल हामी सुतौँ है त। बाई बाई सबैजना, सी you.